आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। तर म सबै गीत सङ्गीतलाई माया गर्छु, चाहे सुदूरपश्चिम हो चाहे मध्यपश्चिम, हाम्रा देउडा लोक, एकदमै एकदम एकदम सबै गीतहरूलाई माया गर्ने।
देउडा, लोक गीत, झ्याउरे सबै गाउनुहुन्छ।
राइसलीका सिउँती सेती गङ्गा बगिआयो, हे सुवा तेरी न्युति, यो हौसो डुल्याको डुले। गुनगुनाउनको लागि अलिकता लजालुपन पनि थियो ममा त्यति बेला, उमेरमा त्यस्तै हुन्छ।
त्यो उमेरमा त्यो हुन्छ।
अब जति पनि पढाइ यताउता गरियो, आँखा देखिने बेला हो, त्यस पछाडि दृष्टि पनि भइसकेपछि त मैले अब ब्रेल लिपिबाट पढाइ लगेन। पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कलाकारिता क्षेत्रमा लाग्यो भनेपछि एउटा अनुशासित हुन एकदमै जरुरी देख्छु म यहाँनिर।
डिसिप्लिन सबभन्दा ठुलो कुरा।
डिसिप्लिन एकदमै। आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई, उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानल मार्फत हामी यस क्षेत्रको कला गतिविधिका बारेमा कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामी एकजना यस्तो युवा गायकलाई हामी निम्त्याएका छौँ, जो एउटा भौतिक आँखाको संसारले उहाँले भौतिक संसार नदेखे तापनि एउटा भित्री आँखाले अत्यन्त राम्रो प्रतिभा, राम्रो गायक नवराज जैगडीलाई आज हामीले यस एपिसोडमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नवराजजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदमै सर, आरामै भन्नुपर्छ।
अब यो हामी अब साङ्गीतिक क्षेत्रबाट नै सुरु गरौँ पहिला कुरा, होइन?
हजुर
तपाईँले विशेष गरेर एउटा गायककै रूपमा हो होइन, तपाईँ गीत गुनगुनाउन थालेको चाहिँ कति वर्ष जति भयो होला?
हजुर। हुन्छ, यो गायकी लाइन भनेको गीत सङ्गीत त मलाई पहिलेदेखि मनपर्ने हो। वास्तवमा भन्नुपर्दा त्यही 6-7 वर्ष भन्नुपर्छ
6-7 वर्षदेखि गाउँदै हुनुहुन्छ लागेको।
यो क्षेत्रमा लागि परेको।
यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा भनौँ न, गाउनुपर्छ भन्ने मनमा अथवा कसलाई देखेर अथवा सुनेर कसरी चाहिँ यसमा लाग्ने विचार आयो?
यो एक त मलाई आफ्नो एउटा बाध्यता परिस्थितिले पनि यो फिल्डमा खटायो भन्नुपर्छ।
हजुर
मेरो ब्याकग्राउन्ड स्टोरी अब यहाँनिर राख्नुपर्दा त अब अलिकता त्यस्तै स्टोरी छ र त्यो चिजले चाहिँ मलाई यो सङ्गीतलाई एकदमै अलि सङ्गीत क्षेत्रमा अगाडि बढ्नुपर्छ र सङ्गीत क्षेत्रबाट अलिकता एउटा चिनिने माहौल भएर भोलिको दिन एउटा आफ्नो केही गर्नुपर्छ भन्ने प्रेरणाको साथ म अगाडि बढेको अवस्था हो।
हजुर। आफ्नो एउटा शारीरिक परिस्थिति अनुसार त्यतातिर जाने एउटा बाध्यता पनि भयो होइन?
एकदमै एकदमै सर, एकदमै।
र अब हामी सुरुमै एउटा तपाईँको सानो एउटा तपाईँलाई मनपर्ने अथवा सुरुमा तपाईँले गाएको अथवा जे सुनाउन चाहन्छ एउटा सानो हामी एक दुई टुक्का गीत सुनौँ, त्यसपछि म अगाडि कुरा जोड्छु। के सुनाउनुहुन्छ?
हुन्छ सर, एकदमै हाम्रा कलाकार, राष्ट्रिय कलाकार भन्दा पनि एकदमै नारायण गोपाल वरिष्ठ गायक हुनुहुन्थ्यो। उहाँको स्वर सम्राट, एकदमै नेपालका स्वर सम्राट, उहाँको एक लाइन गुनगुनाउँछु म उहाँको गीतलाई।
स्वर सम्राट नेपालको। हुन्छ,
आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन।
अत्यन्त राम्रो। तपाईँले आधुनिक गीत होइन एउटा
हजुर सर,
नारायण स्वर सम्राटको गीत सुनाउनु भयो। तपाईँ विशेष गरेर कस्ता कस्ता खाले गीतहरू गाउनुहुन्छ?
मैले गाउने भनेको गीत सङ्गीत त अब आधुनिक गीतहरू त अब मेरो रुचि नै हो है, तर म सबै गीत सङ्गीतलाई माया गर्छु, चाहे सुदूरपश्चिम हो चाहे मध्यपश्चिम, हाम्रा देउडा लोक, एकदमै एकदम एकदम सबै गीतहरूलाई माया गर्ने एकदमै सङ्गीत प्रेमी भन्नुपर्छ।
बेहुडा, लोकगीत, झ्याउरे सबै गाउनुहुन्छ। तपाईँको अब यो सङ्गीत क्षेत्रमा त लाग्ने एउटा बाध्यता तपाईँ जो कुरा गर्नुभयो होइन, तपाईँको एउटा यो शारीरिक जुन एउटा भनौँ न आँखाको समस्या, यो जन्मजातदेखि नै हो कि पछि त्यस्तो कुनै घटनाबाट के हो यसको?
हजुर सर, हजुर। यो सर एउटा दुर्घटनै हो। यसमा भन्नुपर्दा मेरो यो 22 वर्षको उमेरमा मैले दुवै आँखा गुमाउनु पर्यो। होलीको कलर अबिरले गर्दा, केमिकल कलर आँखामा पर्दा दुवै आँखा मैले गुमाएँ। ट्रिटमेन्ट औषधि उपचार पनि धेरै गरियो यताउता। अब आफ्नो पनि आर्थिक अवस्था एकदमै नाजुक भएको मान्छे, अब सोचे जस्तो औषधि त अब गर्न पनि सकेन, जति बुवाले सक्नुभयो भ्याउनुभयो त्यो तरिकाबाट उहाँले गर्नुभयो। लास्टमा अब विकल्पै नभएपछि अब मैले अब एउटा के गरेर खाने त, कसरी यो बाटोमा हिँड्ने त, एउटा गीत सङ्गीतलाई एउटा अँगालेर ठिक छ, यो गीत सङ्गीतैबाट पनि अब भोलिको दिन केही न केही हुनसक्छ कि भनेर म चाहिँ अब काठमाडौँमा हाम्रो नेत्रहीन सङ्घ एनएबीबाट इन्टरभ्यूको लागि खबर सुनेर मैले त्यो फारम दिएँ। फारम दिइसकेपछि त्यहाँ सेलेक्ट भएर 9 महिना जति सङ्गीत सिकियो।
ए, औपचारिक सङ्गीत शिक्षा तपाईँले लिनुभयो बेसिक होइन?
हजुर सर, हजुर बेसिक
अनि आफ्नै औँलाले हार्मोनियम अथवा त्यस्तो पनि केही बजाउनुहुन्छ अहिले?
बजाइन्थ्यो सर, अब बजाइन्छ भन्दा पनि अब छोडेको धेरै समय भयो।
न जे भए पनि त्यो पिरियडमा तपाईँले हार्मोनियममा औँला खेलाउनु भयो,
एकदम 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 सामान्य, अब नर्मली गीतहरू म्युजिक बजाउन नसके नि गीतहरू बजाउन मजाले सकिन्थ्यो।
गीतहरू बजाउन सकियो होइन?
हजुर
त्यसपछि तपाईँले 20-22 वर्षको उमेरदेखि यो घटना भयो होइन?
हजुर
त्योभन्दा अगाडि तपाईँको स्कुलमा भनौँ न
हजुर।
प्रोग्रामहरूमा अथवा त्यसमा चाहिँ कतिको गाउनुहुन्थ्यो पहिला?
घटनाभन्दा पहिलाको कुरा भन्नुहोस्।
पहिलाको
घटनाभन्दा पहिलाको कुरा गर्नुपर्दा स्कुलहरूमा गाइयो। एकचोटिको स्कुलहरूमा हाम्रो वार्षिक उत्सव थियो, त्यसमा चाहिँ सरले अब गुनगुनाउनको लागि अलिकता लजालुपन पनि थियो ममा त्यति बेला, उमेरमा त्यस्तै हुन्छ।
त्यो उमेरमा त्यो हुन्छ।
अब जति पनि पढाइ यताउता गरियो, आँखा देखिने बेला हो, त्यस पछाडि दृष्टि पनि भइसकेपछि त मैले अब ब्रेल लिपिबाट पढाइ लगेन।
हजुर,
र त्यति बेला चाहिँ हल्का गीत गुनगुनाउँदाखेरि चाहिँ अब सरहरूले प्रशंसा राम्रै गर्नुभयो, ठिक छ, भोकल चाहिँ राम्रो रहेछ अब भने बढ्नुपर्छ भन्नुभयो।
अगाडि बढ्नुपर्छ भन्नुभयो।
तर त्यति बेला त्यति खासै गीत सङ्गीतमा जति अहिले इन्ट्रेस्ट छ, जति अहिले लागि परिरहेको छ, त्यति बेला खासै इन्ट्रेस्ट भएन। अब आफ्नो एउटा जीविकोपार्जन गर्नको लागि इन्डियामा अब जबहरू गरौँला, अब घर गृहस्थी चलाउँला भन्ने सोच भयो है।
पछि 81 यो घटना घटेपछि मलाई सङ्गीततिर धेरै लगाउ राखेँ, बढ्यो एकदमै।
बढ्यो, त्यसपछि बढ्यो। त्यति बेला तपाईँको अगाडि त्यो घटनाभन्दा अगाडिको तपाईँको अध्ययन चाहिँ कहाँसम्म त्यति बेला गरिसक्नु भएको थियो?
मेरो घटनाभन्दा पहिला अब अध्ययन, पढाइ अध्ययन भनेको त मैले अब 8 क्लाससम्म गरेको हो होइन। अनि एसएलसी को एक्जामको लागि इन्डिया पनि बुवाले अब 8 क्लास यहाँ गरिसकेपछि अब म
त्यति बेला 8 पास गरेर इन्डियातिर जाने प्रचलन पनि बढी थियो।
बढी थियो सर। अब त्यति बेला उमेरले पनि त्यस्तै है, स्कुल छोडेर पनि गइयो। गइसकेपछि इन्डियामा चाहिँ अब एसएलसी दिने भन्ने कुराहरू थियो, अब दिइयो पनि, खासै त्यति उपयुक्त भएन। त्यस पछाडि अब यही यात्रा यस्तै चल्दै रह्यो, पढाइ त्यहाँनिर छुट्यो। अब सङ्गीत भनेपछि अब गीतहरू सुन्ने, गुनगुनाउने, अब त्यस्तो चाहिँ अब थियो भनौँ, हिन्दी गीतहरू, नेपाली गीतहरू, सबै गीतहरू है।
तपाईँले आफ्ना एल्बमहरू, गीतहरू, त्यस्ता आफ्ना पनि एल्बमहरू के कति निकालिसक्नु भएको छ अहिलेसम्म?
मैले सर अब एल्बम भनेपछि अब एउटा अतरिया ओम डिजिटल रेकर्ड स्टुडियो छ अतरियामा, उहाँ चाहिँ अवस्थीज्यू हुनुहुन्छ, टेकराज अवस्थीज्यू, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो त्यो एउटा गीत निकाल्नमा।
टेकराज अवस्थी।
उहाँकै सपोर्टले मैले एउटा गीत निकाल्न सफल भएँ। त्यस पछाडिको पिरियडहरू निकाल्ने इच्छा त अब धेरै हो। अब आफ्नो क्षेत्रमा अब सुदूरपश्चिममा एउटा देउडा गीत अब निकालेको भनेको त्यही नै हो, अरू गीत एल्बम त मेरो खासै केही पनि छैन सर है। तर इच्छा आकाङ्क्षा हो, तर अब त्यस्तै त्यस्तै भयो। अब यसै अब यो लकडाउनले गर्दा पनि वैशाख 1 गते चाहिँ मलाई सानो अब त्यस्तो अपर्च्युनिटी अब थियो भनौँ, तर यो लकडाउनले गर्दा मैले त्यो पनि पाएन।
तपाईँले त्यो गाएको देउडा भन्नुभयो होइन, त्यसको एक दुई लाइन यसो हामीलाई के कस्तो थियो त्यो गुनगुनाउन सक्नुहुन्छ?
हजुर सर, एकदम एकदम सर। राइसलीका सिउँती सेती गङ्गा बगिआयो, हे सुवा तेरी न्युती यो हौसो डुल्याको डुले, हे सुवा तेरी न्युती यो हौसो डुल्याको डुले।
एकदम यो शब्द रचना कसको थियो, आफ्नै हो तपाईँको?
यो शब्द रचना चाहिँ अब हाम्रै यसै फुलबारी याप गाउँमा हुनुहुन्छ केशव विगज्यू हुनुहुन्छ, उहाँको शब्द, तर भाका चाहिँ सूर्यवीर साउनको रहेको छ यसमा।
ए, सूर्य विरही साउन्डको र अनि रेकर्डिङ ओम डिजिटलमा गर्नुभयो।
हजुर, ओम डिजिटलमा हो। अब चाहिँ मलाई चाहिँ स्वरमा साथ दिने कल्पना विशी हुनुहुन्छ,
ए, दुईजनाको स्वरमा हो, डुएटमा हो।
एकदमै डोइट सङ।
त्यसपछिकोमा अब बिचमा फेरि अब यो लकडाउन इत्यादि पनि भयो। अब कहीँबाट यस्तो आश्वासन अफर अबको उसमा चाहिँ गीत सङ्गीतको लागि फेरि त्यसपछि केही छ अहिले, अब के भएको छ?
अहिले भन्नुपर्दा सर अब त्यही हो, अब मैले भने अब लकडाउनको कारणले गर्दा एउटा अब त्यस्तो चान्स थियो। एकजना सरले मलाई हुन्छ काठमाडौँ आउनुहोस् भाइ, तपाईँलाई अब गर्ने सपोर्ट गरौँला भन्ने कुराहरू थियो। म त अब आफैमा आर्थिक अवस्थामा पनि एकदमै नाजुक अवस्था भएको मान्छे है। अब वास्तवमा हजुरलाई थाहा भएको कुरा पनि हो, एकदमै नजिकको मान्छे हुनुहुन्छ हजुरहरू है।
नै
हजुरहरूको अब सपोर्टले अब महोत्सवहरूमा पनि अब जोस गाउने चान्स पाएर पनि है, अलि त अलि पारिश्रमिकमा पनि गाइन्थ्यो भनौँ अब। तर यो फिल्डमा अलिक खर्च जुटाउने गाह्रो, अब आफ्नो अवस्था पनि यस्तो छ, कुनै कामकाज गर्न पनि धेरै गाह्रो, अब त्यस्तै हो सर। तर
नेपालमा अब धेरैजसो कलाकारहरूको गुनासो नै त्यही छ नि त होइन, आफूसँग क्षमता छ, प्रतिभा छ, तर आर्थिक परिस्थिति र राज्यको पनि त्यतातिर खासै, जसो तपाईँको पनि अब एउटा हाम्रो नेत्रहीन संस्था अथवा अरू संस्था, त्यो संस्थाहरूलाई पनि सरकारले पनि कुनै सपोर्ट नगर्दा भनौँ न त्यतातिर कलाकारहरूले चाहिँ खासै स्थान नपाउन सकिरहेको अवस्था हामीले महसुस गरे हो।
एकदमै
तपाईँलाई के लाग्छ यस्तो कुरामा?
ठिकै हो, तर केही कुराहरू चाहिँ अब दुःख लागेर आउँछ, किनभने हाम्रा नेपालका यस्ता ठुल्ठुला जल्दा बल्दा कलाकारहरू पनि छन्, उहाँहरूको पनि दुःख वेदनाहरू त्यही नै सुनिन्छ उहाँहरूको इन्टरभ्यूमा पनि। किनभने चाहिँ उहाँले सरकारले यो क्षेत्रमा अलिकता सोचिदिनु पर्ने कलाकारहरूप्रतिको अलिकता अवस्था कस्तो छ के छ, हुने खाने मान्छेले त गरी खाने, तर जसको हुने खाने छैन, अवस्था एकदम नाजुक छ, त्यस्तो व्यक्तिलाई त अब उसको रुचि इच्छा आकाङ्क्षा कलाकारितातिर छ, उसको स्वर भएर पनि दुनियाँदारी भएर पनि, तर उसको चाहना त्यत्तिकै मरिरहेछ। त्यहाँनिर चाहिँ हेरिदिनु पर्छ भन्ने जस्तो लाग्छ सर मलाई।
ए त्यो कुरा पक्कै पनि हो। र तपाईँसँग एउटा गायनको अब अहिले बाध्यता भनौँ या जे भनौँ, तपाईँ अगाडिदेखि पनि स्कुलमा सरले प्रशंसा गर्ने कुरा गरेको कुरा भन्नुभयो होइन, तर तपाईँको सम्भावना त पहिलेदेखि नै रहेछ होइन।
हजुर एकदमै।
र अब पनि यो क्षेत्रमा तपाईँको निरन्तरता अगाडि जाने इच्छा पनि जाहेर भइसकेको छ होइन।
हजुर।
अब चाहिँ अझै अथवा यसमा त्यो कुरालाई अगाडि बढाउनलाई अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब
अब यो कुरालाई बढाउनको लागि त त्यही हो सर, अब त्यही हो समाजसेवी व्यक्तित्वहरूदेखि लिएर अब हाम्रा अब सबै देश विदेशमा जति पनि बस्नुहुन्छ दाजुभाइ एवं दिदीबहिनीहरू, अग्रज कलाकारहरूदेखि लिएर सबै राजनीतिक दलहरू सबैजनाले यसबारेमा हो एउटा वास्तवमा अब कलाकारितातिर एकदमै रुचि छ, भाइको इन्ट्रेस्ट छ र स्वर उहाँहरूले बुझेर र मलाई एक सपोर्ट गर्ने त्यस्तो माहौल बनाइदिए, त्यस्तो सिर्जना भयो भने म अगाडि बढाउँला र केही गरौँला एउटा आफ्नो हो। यसमा मेरो पर्सनल स्वार्थ पनि होला जीविकोपार्जनको लागि। अब अरू केही विकल्प हुँदैन, के गर्ने, आफ्नो जीविका पनि चल्छ। प्लस पोइन्ट एउटा आफ्नो इच्छा चाहना र सुदूरपश्चिमबाट पनि मैले पनि सुदूरपश्चिमको एउटा नाम रोसन गर्नुपर्छ, कलाकारिताबाट मैले पनि एउटा चिनिने मौका पाउनुपर्छ, चिनिनुपर्छ। मेरो आँखा नभए पनि गला कलाबाट चिनिनुपर्छ, तर मलाई पनि कसैले साथ सपोर्ट गर्नुपर्छ। यदि गऱ्यो भने अगाडि बढ्ने इच्छा त किन नहोस् सर।
पक्कै पनि त्यो एउटा चाहना सँगसँगै होइन,
हजुर
सबैको साथ सपोर्ट भएपछि तपाईँको त्यो कलाले भोलि एउटा यो क्षेत्रको संरक्षणको साथसाथै, कला संरक्षणको साथसाथै एकजना अरू कुनै विकल्प नभएको मान्छेको एउटा जीविकापार्जन पनि हुने कुरा निश्चित नै छ होइन।
एकदमै सर।
तपाईँले अब सुरुमा आधुनिक गीत गाउनुभयो, त्यसपछि हाम्रो सुदूरपश्चिमको भाका देउडा पनि गाउनुभयो। अब त्योभन्दा फरकै दोहोरी या प्याटर्नको आफ्नो गीत होस् या अरूको गीत होस्, एउटा हामी अर्को कुनै सानो केही छ हामी
मेरो आफ्नै गीत त छैन सर है,
अरूको भए पनि
तर अहिले अब नयाँ गीत भनौँ है, तर एक लाइन म गुनगुनाउँछु हुन्छ।
हुन्छ।
दिउन सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर।
तपाईँको सबै क्षेत्रमा, चाहे त्यो देउडा होस्, चाहे दोहोरी होस् होइन, चाहे आधुनिक होस्, सबै प्याटर्नको गीत गाउने कला तपाईँमा छ। यो सँगसँगै तपाईँ जसो आफै सिर्जना पनि गर्नुहुन्छ कि?
आफै सिर्जना भन्दा पनि सर हुन त अब कोसिस गरे त हुने हो है।
तैपनि हुन्छ नि त, यसो मनमा कुनै कतै बेला तपाईँ यसो यो लेखौँ भन्ने जस्तो, त्यस्तो यसलाई उ गरौँ भन्ने जस्तो आउँछ कुनै बेला?
एकदमै एकदमै एकदम त्यस्तो आउँछ, एकदम कुनै बेला आउँछ। तर अब दृष्टिविहीन भएको कारणले गर्दा अब त्यो कापी कलम अब राति राति कुनै बेला यस्तो दिमागमा त आइहाल्ने हो है। तुरन्तै लेख्यो भने लेखे लेखे हुन्छ है, बिर्सिने कुराहरू पनि हुन्छन्।
बिर्सिन्छ पछि।
तर
तपाईँले त्यो ब्रेन लिपिको केही त्यस्तो शिक्षाहरू लिनुभएको छैन?
छैन सर, छैन छैन।
त्यो सम्बन्धी हुन्छ नि त होइन, त्यो तपाईँले नलिएको कारणले पनि अलिकति त्यसमा अलि समस्या भयो, या कोही लेखिदिने त्यति बेला मान्छे चाहियो होइन।
हजुर, त्यति बेला मान्छे चाहियो।
अब हाम्रो तपाईँ एउटा किसिमले यो क्षेत्रको एउटा धेरै जुनियर पनि होइन, धेरै सिनियर पनि होइन, होइन, तपाईँ एउटा मध्य बिचको कलाकार हो।
हजुर हजुर, एकदमै एकदम।
तपाईँ चाहिँ आफू जस्तै अथवा भाइ बहिनीहरू, जुनियर भाइ बहिनीहरू अथवा अग्रज होइन, यो सङ्गीत क्षेत्रमा लागिरहनेलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर मैले दिने सन्देश त अब एउटा कस्तो हुन्छ भने कलाकारिता क्षेत्रमा लाग्यो भनेपछि एउटा अनुशासित हुन एकदमै जरुरी देख्छु म यहाँनिर।
डिसिप्लिन सबभन्दा ठुलो कुरा।
डिसिप्लिन एकदमै। यदि भाइहरू कुनै मेरा अब गाउँ भाइका गाउँठाउँका भाइ या फिर हाम्रो नेपाल सिङ्गो नेपाललाई भन्छु म, जति पनि हाम्रा गीत सङ्गीत प्रेमी भाइ बहिनीहरू छन् जसलाई रुचि छ, उनीहरूले यदि क्लास लिनुहुन्छ भने कति कुराहरू के देखिन्छ भने क्लासमा सारे गमा जो पनि गराउँछन् अलिकता दिक्क वाक्क लाएर हे भो यो गर्न के बेकार हो यो चिज भन्ने कुरा आउँछ। तर अहिले बेकार हो, तर पछि गएर यो चिजहरू नोटहरू भयो, कुनै पनि हामीहरू गाउँदा खिड्काहरू लागेन, धेरै कुराहरू हामीलाई पछि गएर ए रियाज इम्पोर्टेन्ट छ, प्लस कोर्स भन्ने इम्पोर्टेन्ट छ, हामीले अनुशासित भएर क्लास लिनै पर्ने हुन्छ र यसमा कष्ट नगरे हुन त यो पढाइभन्दा पनि बेग्लै कोर्स हुन्छ सङ्गीत भन्ने कुरा।
त्यो पनि गलाको एउटा अभ्यास हो नि त।
अभ्यास एकदमै अभ्यास हो,
जस्तो खेलाडीहरूले एउटा पुसअप एक्सर्साइज गर्छ होइन, खेलकुदमा जस्तो फुटबल खेल्ने त गोल हान्ने मात्रै काम होइन होइन, त्योभन्दा साइडमा एक्सर्साइज गर्छ नि त, त्यो पनि त्यसै हो होइन तपाईँले भन्न खोजे।
एकदम एक्सर्साइज गर्छ, त्यस्तै हो एकदमै रियाज नै। तर उहाँहरूले एकदमै बुझेर अनुशासित रूपमा र सङ्गीतलाई यदि रुचि राख्नुहुन्छ भने सङ्गीतलाई माया गर्नुहोस्, एकदमै गीत सङ्गीतलाई सुन्नुहोस्, एकदम सङ्गीत नै सागर हो, त्यसमा डुब्नुहोस्, डुबेर अगाडि बढ्नुहोस्। अब कुनै पनि अब प्रतिभाहरूमा भाग लिनुहोस्, महोत्सवहरूमा एकदमै।
एउटा ईश्वरले दिएको आवाज त हुन्छ हुन्छ, तैपनि टेक्निकल शिक्षा लियो भने अझै राम्रो हुन्छ भन्न खोज्नु भएको।
हजुर हजुर एकदमै सर, एकदम एकदम गड गिफ्ट आफ्नो ठाउँमा छ। प्लस पोइन्टमा अब कुनै अझै शिक्षा लियो भने घाँटीको निखारहरू बढ्ने, निखार आउने, त्यो सुनमा सुगन्ध भनौँ। हजुर
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ होइन।
हजुर सर।
अब हाम्रो यो सुपक कला संसार सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल हो। यो च्यानल हेरिरहनुभएका तमाम दर्शक महानुभावहरू र हाम्रो यो सुपक कला संसारलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रा क्यामराम्यान एकदम उहाँ सरलाई र तपाईँहरू जे होस् हजुरहरूले यो मेरा दुई शब्दहरू राख्न मैले पाएँ हजुरहरूको च्यानलमा। र बाँकी त्यही हो, हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ, सबै ठाउँ हुनुहुन्छ, उहाँहरूलाई म सर्वप्रथम आउँदै गरेको तिहारको धेरै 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 शुभकामना आदान प्रदान गर्न चाहन्छु। र पक्कै पनि यदि हजुरलाई लाग्छ कि कला गला भएको मान्छे हो तर हामी जस्तै व्यक्तिहरूले सहयोग गर्नुपर्छ, यो व्यक्तिलाई हामी अगाडि बढाउँ भन्न सक्नुहुन्छ भने तपाईँहरूको सहयोग बिना म केही पनि होइन। तपाईँको साथ सहयोग सपोर्टले म अगाडि बढ्नेछु र एकदमै खुसी साथ रमाउनुहोला, एकदमै आफ्ना दिन पलहरू राम्रोसँग बिताउनुहोला। र कोभिड-19 यो विश्व महामारी कोरोना भाइरसले गर्दा सबैलाई एकदमै अस्तव्यस्त बनाएको, टेन्सन बनाएको अवस्था छ। त्यसमा चाहिँ आफ्नो खानपिन एकदम केयर गर्नुहोला, दूरी कायम गर्नुहोला र राम्रोसँग केयर गर्नुहोला, टेक केयर भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँले एउटा हाम्रो परिचय त पहिलेदेखि थियो नै, तैपनि यो एउटा सामाजिक सञ्जाल मार्फत होइन सुख दुःखका कुराहरू गऱ्यौँ, तपाईँले समय निकाल्नुभयो र अब हामीले गर्न सक्ने प्रयासको लागि पनि हामी आफ्नो तर्फबाट त गर्ने नै छौँ, तैपनि एउटा आम उसबाट तपाईँले जुन अपिल गर्नुभयो त्यसको लागि धन्यवाद र हाम्रो च्यानलमा आएर तपाईँले दुई चार कुरा गरिदिनु भयो, गीत गाइदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद। र तपाईँको अब यो सङ्गीतको यात्रा सँगसँगै तपाईँको व्यक्तिगत जीवनको पनि यात्रा सुखद होस्, यही कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, आज हामीले देख्यौँ सुदूरपश्चिम कलाको खानी हो। यहाँ प्रतिभाको कमी छैन, तर मात्र कमी छ त एउटा तिनलाई हामीले संरक्षण गर्ने को खाँचो छ। त्यसकारण अब हामी तपाईँहरूले मिलेर व्यक्ति, समाज, राज्यले यस्ता प्रतिभाहरूलाई उजागर गर्नुपर्छ र उहाँहरूलाई संरक्षण गर्नुपर्छ भन्ने म यो च्यानल मार्फत र संस्था मार्फत पनि भन्न चाहन्छु। र यो अभियानमा हामी एउटा लागिरहेका छौँ, त्यसकारण सबैको सहयोगको अपेक्षा राख्दै फेरि पनि आगामी दिनहरूमा यस्तै प्रतिभाहरूसँग कुराकानी गर्ने र यस्ता प्रतिभाहरूलाई उजागर गर्ने बाचासहित यस श्रृङ्खलाबाट म गुणाकर पनेरू पनि बिदा हुन्छु। नमस्ते।